हेलो साथीभाइहरू, आजको सुरुवात भिडियो यहाँनिर एकदम अर्ग्यानिक सागहरू, यो चाहिँ जङ्गलबाट पत्करमा लिएर रोपेको सागहरू हो। यति साथीभाइ युट्युबमा हेर्ने साथीभाइहरूले चाहिँ फलो गरौँ युट्युबमा, म पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्छु। सबैजना साथीभाइहरूको, जति हामी साथीभाइ युट्युबमा भिडियोहरू बनाउँछौँ सबैले नै मेरो युट्युबलाई पनि फलो गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजको एकदम अर्ग्यानिक सागहरूमा फेरि देखाउने छु, अरू जग्गा पनि देख्न सक्नेछ। ल साथीभाइहरू, यस्तो छ साग चाहिँ, यो चाहिँ जङ्गलको पत्करमा रोपेको हो, किनभनेदेखि यसमा युरियाहरू छैन, त्यो जङ्गलको कुहिएको मल हुन्छ, त्यसमा रोपेको छु। आजको भिडियो एकदम दामी छ। यो चाहिँ बिमारीले खाने यो रातो साग हो, मुला जस्तै छ तर साग दामी, अति नै मिठो र गुलियो गुलियो खालको हुन्छ। खानु यो काँचै पनि खान सक्छ। यो देखाइरहेको छु यहाँनिर यसरी, यो सबै सागहरू हो अर्ग्यानिक, कुनै मलहरू छैन, युरिया मलहरू। हेलो साथीभाइहरू, युट्युबमा हुने साथीभाइहरू, आज मैले भिडियो देखाइरहेको छु, यहाँनिर हेर्न सक्नेछ। यो साग अर्ग्यानिक सागहरू हो, देखाइरहेको छु यहाँनिर। कस्तो लाग्छ भिडियोलाई? आजको भिडियोमा यति मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। युट्युब च्यानलमा हुने साथीभाइहरूले मेरो युट्युबलाई पनि फलो गर्नुहोला। आजको भिडियो एकदम अर्ग्यानिक सागहरू देखाइरहेको छु, यसरी नै हेर्न सक्नेछ साथीभाइहरूलाई म देखाउँदैछु नयाँ नयाँ जग्गाहरू। साग चाहिँ यो साथीभाइ अघि मैले देखाएको हेर्न सक्नेछ, एकदम मासुमा लगाइ खानुहुन्छ दामी, पत्करको मलमा बनाएको यो चाहिँ सबै। कस्तो लाग्छ साथीभाइ? यो चाहिँ एकदम भेजिटेबल, बिमारीले खानु पनि हुनसक्छ, किनभनेदेखि रोग बिमार यसमा केही छैन, एकदम असल अर्ग्यानिक हो यिनीहरू। यहाँनिर फुलिरहेको छ सागहरू, यो चाहिँ कोपी सागहरू हो, मासुमा लगाइ खानु दामी, अति नै मिठो हुन्छ। देखाइरहेको छु यहाँनिर फुल्दैछ मेरो सानो कोठेबारीमा। यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरौँ साथीभाइहरू, म पनि गर्नेछु। मेरो भिडियोलाई पनि फलो गरिदिनु होला। यसरी नै एकदम यो चाहिँ अर्ग्यानिक सागहरू हो, यसरी देखाइरहेको छु। यो चाहिँ चाइनिज साग हो, काँडा काँडा छ, मुख घोच्छ होला भने चाहिँ नसोच्नु साथीभाइ। सुँगुरको मासुमा यति दामी, यति दामी, यति मिठो हुन्छ कि जिब्रोमा पानी आउने खालको छ यो साग, देखाइरहेको छु।